नेपाली भाषामा श्रीमद्बाल्मीकिय_रामायण सम्पूर्ण, अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। बालकाण्ड सर्ग 60। त्रिशङ्कु स्वर्गबाट तल झर्दछन्, तर विश्वामित्र यिनलाई बीचमै रोकिदिन्छन्। महातेजस्वी विश्वामित्रले आफ्नो योग बलले महोदय ऋषि र वशिष्ठका 100 छोरा मरे भन्ने थाहा पाएपछि ऋषिहरूलाई भन्न लागे, यी इक्ष्वाकु वंशका त्रिशङ्कको नामले प्रख्यात भएका राजा हुन्। यिनी दाता र धर्मात्मा छन्। अहिले मेरो शरणमा पर्न आइराखेका छन्। यिनको आफ्नो यही शरीर लिएर स्वर्ग जाने अभिलाषा छ। तसर्थ यिनले शरीरसहित स्वर्गलोक जान सक्ने गरी तपाईँको मसित मिलेर यिनको यज्ञ गराइदिनु पर्यो। विश्वामित्रको यो कुरा सुनेपछि धर्मको रहस्य जान्ने सबै महर्षिहरू उत्नेखेरै आफू आफूमा धर्मयुक्त कुरा गर्न लागे। यी कौशिक मुनि बडा रिसा छन्। यिनले भनेको कुरा मनमा कुनै प्रकारको सन्देह नलिई गरिहाल्नु पर्दछ, नत्र अग्नि समानका यी तेजस्वी ऋषिले झङ्गिएर हामीलाई श्राप दिनेछन्। तसर्थ हामी यस्तो यज्ञ गरौँ जसले गर्दा विश्वामित्रको तेजले यी इक्ष्वाकुवंशी राजा यही शरीर लिएर स्वर्ग जान सकुन्। अब यज्ञ थालिहालौँ, तपाईँहरू आफ्नो आफ्नो काम गर्नुहोस्। यति भनेर ऋषिहरू आफू आफूमा सल्लाह गरेर यज्ञको भिन्न भिन्न काममा नियुक्त भई यज्ञ गर्न लागे। यो यज्ञ गराउने महातेजस्वी विश्वामित्र भए र अरू अरू मन्त्र पढेका र मन्त्रको रहस्य जान्ने ऋषिहरू ऋत्विज भए। शास्त्र र विधानको अनुसार यज्ञ जम्मै काम हुन लाग्यो। यस प्रकारसँग धेरै कालसम्म यज्ञ भइसकेपछि महातपस्वी विश्वामित्रले गराएको यज्ञका आफ्नो आफ्नो भाग लिनको लागि सबै देवताहरूलाई आह्वान गरे, तर भाग लिनको निम्ति सबै देवताहरू त्यहाँ आएनन्। यो देख्दा महामुनि विश्वामित्रलाई बडो रिस उठ्यो र यिनले रिसले हातमा श्रुबा उठाएर त्रिशङ्कुलाई भने, हे राजन, मैले तपस्याद्वारा प्राप्त गरेको मेरो तपोबल हेर। म आफ्नो तपको प्रभावले तिमीलाई यही शरीरसहित स्वर्ग पुर्याइदिन्छु। यही शरीर लिएर स्वर्ग जाने कुरा त गाह्रो हो, तर हे राजन, मेरो तपस्याको जम्मा भइराखेको फलको प्रभावले तिमी सशरीर स्वर्ग जाऊ। विश्वामित्रले यसो भन्नासाथ राजा त्रिशङ्कु मुनिहरूले हेर्दा हेर्दै शरीरसहित स्वर्ग गए। हे रामचन्द्र, त्रिशङ्कुलाई स्वर्गमा आएको देखेपछि इन्द्रले समस्त देवताहरूको साथमा यिनलाई भने, हे राजन, तिमी स्वर्गमा रहन योग्य छैनौ, तसर्थ मृत्युलोकमा फेरि जाइहाल। हे मूर्ख, तिमीमा गुरुको श्राप परेको छ, अतएव तल टाउको गरेर पृथ्वीमा खस। उनले यसो भन्नासाथ यिनी स्वर्गबाट त्यसै गरी झरिहाले। यिनी आफ्नो रक्षाको लागि त्राही त्राही भन्दै विश्वामित्रलाई बोलाउन लागे। त्रिशङ्कुले दया उठ्ने गरी कराएको सुन्दा विश्वामित्रलाई हुनसम्मको रिस उठ्यो र यिनले तिष्ठ तिष्ठ, पर्ख पर्ख भनेर उनलाई बिचमै अड्याइदिए। यसपछि ऋषिहरूको सामुन्यमा यी तपस्वीले अर्को ब्रह्मा झैँ दक्षिण दिशामा नयाँ सप्तर्षिहरूको सृष्टि गरे। क्रोधले बेहोस जस्तो भई यिनले नयाँ नयाँ नक्षत्रहरूको पनि सिर्जना गरे। विश्वामित्रको चित्त रिसले आकुल व्याकुल भइरहेको थियो। ऋषिहरूको बीचमा बस्दा बस्दै यी महा यशस्वी मुनिले यस प्रकारसँग दक्षिण दिशामा नयाँ नयाँ नक्षत्रको उत्पत्ति गराइदिए। यिनले फेरि भने, म अर्कै इन्द्र खडा गर्दछु। खडा गर्न सकेन भने मैले बनाएको स्वर्ग इन्द्र नभएको होला। रिसको वशमा परेर यिनले नयाँ नयाँ देवताहरूको पनि सृष्टि गर्न लागे। अब त देवता, दैत्य, ऋषि यी सबै बहुतै हडबडाउन लागे र महात्मा विश्वामित्रको नगिच गई विनयपूर्वक भन्न लागे, हे भगवान, यी राजामाथिको गुरुको श्राप परेको छ, यसैले शरीरसहित यिनी स्वर्ग जान योग्य छैनन्। देवताहरूको कुरा सुन्दा महातपस्वी विश्वामित्र यिनीहरूलाई भन्न लागे, हे देवता हो, तपाईँहरूको कल्याण होस्। मैले शरीरसहित राजा त्रिशङ्कलाई स्वर्ग पठाउने प्रतिज्ञा गरिसकेको छु। म आफ्नो प्रतिज्ञालाई झुटो बनाउन चाहन्न। यही शरीर लिएर त्रिशङ्क सदाका लागि स्वर्गमा बस्न पाउन्, होइन भने मैले बनाएको ध्रुव लगायतका यी सबै नक्षत्रहरू सदा सर्वदा यो सृष्टि रहेसम्म संसारमा स्थिर रहून्। हे देवता हो, तपाईँहरू यसको लागि आज्ञा दिनुहोस्। मुनिको कुरा सुनेपछि देवताहरूले उनलाई भने, जसो तपाईँ भन्नुहुन्छ त्यस्तै होस्, तपाईँको कल्याण होस्, तपाईँले बनाएका यी सबै रहून्। वैश्वानर नामक नक्षत्र मण्डलको बाहिरपट्टि तपाईका यी सबै नक्षत्र रहन्। त्रिशङ्क पनि तल टाउको गरेर देवताहरूले झैँ सुखभोग गर्दै तपाईका नक्षत्रहरूको बीचमा प्रकाशमान भएर रहन्। यी सबै नक्षत्र श्रेष्ठ राजा त्रिशङ्कका अनुगामी बन्नेछन्। यी राजा त्रिशङ्क शरीर सहित स्वर्ग जान पाएकोले कृतार्थ भएर यिनको कीर्ति पनि बढ्ने भयो। यति भनेर सबै देवताहरूले धर्मात्मा विश्वामित्रको स्तुति गरे। ऋषिहरूले यज्ञमा ऋषिहरूको सभामा महातेजस्वी विश्वामित्र देवताहरूले भनेको कुरामा मन्जुर भए। यसपछि हे नरश्रेष्ठ राम, यज्ञमा सामेल भएका महात्मा देवता तथा तपस्वी ऋषिहरू यज्ञ समाप्त भएपछि आफ्नो आफ्नो ठाउँमा गए।